शारीरिक रूपमा केही समस्या भएका हाम्रा दिदीबहिनी दाजुभाइलाई कोरियन
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारको तर्फबाट, त्यहाँको नागरिक समाजको तर्फबाट, हाम्रो यहाँको कोरियन एम्बेसीको तर्फबाट समन्वय गरेर जुन सहयोग उपलब्ध गराइदिनु भएको छ त्यसका प्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो चाहिँ खास महामहिम राजदूतज्यू पनि आउने भएको कारणले यो प्रोटोकलको अलिकति के हो भन्ने बुझ्न खोज्दा अलिकति ढिलो भयो, त्यसको लागि म क्षमा चाहन्छु। खास गरी यो क्षेत्रमा गर्नुपर्ने थुप्रै कामहरू छन्। जुन हाम्रो अपाङ्गता भएका दिदीबहिनी दाजुभाइहरूले राज्यको तर्फबाट जे सुविधा सहयोग प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्न सकिरहनु भएको छैन। अब हामी कहाँ समस्या धेरै छन्, तर समाधान कसरी गर्ने भन्ने बारेमा चाहिँ हामीले त्यसको यथोचित बाटो खोज्न सकिरहेका छैनौँ। त्यसमा साधन स्रोतको पनि समस्या छ, नीतिगत व्यवस्थाको पनि समस्या छ। त्यसैले कम्तीमा अहिले नीतिगत व्यवस्थालाई अगाडि लान सकियो भने साधन स्रोत क्रमशः प्राप्त हुँदै जान्छ भन्ने आधारमा हामीहरू यहाँहरूसँग, यहाँहरू आबद्ध हुनुभएको संस्थासँग छलफल गर्न चाहन्छौँ। नीतिगत व्यवस्था के गर्दा राम्रो हुन्छ त्यो यहाँहरूलाई सबैभन्दा बढी अनुभव हुन्छ, किनकि जुन समस्याबाट यहाँहरू ग्रस्त हुनुहुन्छ त्यसको महसुस यहाँहरूलाई जति छ अरूलाई त्यति हुन सक्दैन। त्यसैले यहाँहरूले जुन समस्या झेलिरहनु भएको छ त्यसमा राज्यको तर्फबाट कसरी सहयोग गर्न सकिन्छ, नीतिगत व्यवस्था के कसरी गर्न सकिन्छ, यहाँहरूले नै स्वास्थ्य मन्त्रालयलाई आफ्ना कुराहरू राखिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। म सँगै बसेर डेकराजजीलाई पनि संस्थागत हिसाबबाट तपाईँको कुराहरू लिएर आउनुहोला। हामीहरू त्यसलाई कसरी पुरा गर्न सकिन्छ, अब सरकार समक्ष त्यो विषय लिएर जाने, क्याबिनेटमा ती प्रस्तावहरू लिएर जाने र मन्त्रालयले पनि मन्त्रालय तहबाट ती विषयहरूलाई नीतिगत रूपमा अगाडि बढाउने सन्दर्भमा हामीले काम गर्नेछौँ भनेर मैले उहाँलाई पनि भनेको छु। ज्येष्ठ नागरिक कोषको अध्यक्षज्यूसँग पनि म त्यो अनुरोध गर्न चाहन्छु र खास गरी यहाँहरू जो हुनुहुन्छ यहाँहरूलाई अब राज्यले हामीले अहिले कुरा गरिरहेको स्वास्थ्य बिमाको जुन व्यवस्था छ त्यो व्यवस्थाले मात्रै पनि यहाँहरूलाई पुग्दैन। यहाँहरूको खास जुन समस्या छ त्यो उपचारबाट समाधान हुने स्थितिको पनि छैन। त्यसैले यहाँहरूलाई सहयोगीको आवश्यकता पर्छ। अहिले मलाई लाग्छ घर परिवारकै कोही रगतको नाता भएको, भावनाको नाता भएको मानिसहरूले तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ। उहाँहरूले पनि कति सक्नुहुन्छ, उहाँहरूकै पनि आफ्नै खालका समस्याहरू छन्। फेरि साधन स्रोत बिना उहाँहरूले तपाईँहरूलाई सहयोग गरिरहन पनि सजिलो भइरहेको छैन। त्यसैले यहाँहरूले जुन सहयोगी को खोजी गरिरहनु भएको छ यहाँहरूलाई त्यो चाहिने अवस्था छ। हामीले त्यसलाई पुरा गर्नका निम्ति साधन स्रोत सुनिश्चित गर्न केही समय लाग्छ, तर नीतिगत रूपमा यो आवश्यकता हो भनेर राज्यले स्वीकार्ने अवस्था निर्माण गर्न सक्छौँ। हामी त्यसको निम्ति कोसिस गरिरहेका छौँ। अब राज्यले यहाँहरूसँगको सम्बन्ध, यहाँहरूको जीविकोपार्जन, यहाँहरूले गर्ने गतिविधिमा चाहिँ सहजीकरण, राज्यका संरचनाहरू, पूर्वाधारहरू अपाङ्ग मैत्री हुनुपर्छ भन्ने कुरा धेरै अगाडिदेखि राखिरहनु भएको छ। बनिसकेका पूर्वाधारलाई त्यसअनुसार विकसित गर्न पनि स्रोत सुनिश्चित हुनुपर्ने, नयाँ बन्ने संरचनामा केही स्रोत थप गरेर अपाङ्ग मैत्री बनाउने कुरालाई नीतिगत रूपमा अनिवार्य गर्न जरुरी छ। त्यस निम्ति पनि हामीले केही कोसिस गरिरहेका छौँ। सबभन्दा ठुलो समस्या स्रोतले गरिरहेको छ। त्यसमा हामी निरन्तर लागिरहने र खास विषयहरू के हुन् तिनलाई गहिराईमा बुझ्ने हाम्रो प्रयास रहन्छ। त्यसमा यहाँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो आज जुन हाम्रो र कोरियाको सम्बन्ध भएको अघि महामहिम राजदूतज्यूले भन्नुभएको जस्तो 50 वर्ष पुगेको छ। उहाँहरूलाई हामीले यो विभिन्न क्षेत्रमा सहयोगका निम्ति अनुरोध गरिरहेका छौँ। दक्षिण कोरियाले हामीलाई विभिन्न विषयहरूमा सरकारी तहबाटै सहयोग गरेको छ। दक्षिण कोरियाली सरकारप्रति सबै सहयोगका लागि हार्दिक आभार प्रकट गर्दै आजको सहयोगका निम्ति समन्वय गर्ने हाम्रो टेकराजजीको नेतृत्वको संस्था र कोरियन दूतावासप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरू निराश नहुन अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई सहयोग गर्ने हाम्रो सदा प्रयत्न रहनेछ।